भ्लगमा आउनु रे, ऊ चाहिँ मेरो बिग फ्यान हो रे साथीहरू। ओहो झन् भिडियोमा त के बबाल देखाएन नि। ल साथीहरू फाइनली हाम्रो आइसक्यो धरहरा। OMG साथीहरू हेर्न सक्नुहुन्छ यति ठुलो पानी परेको छ कि ओ my God सबै भिज्यो क्या, लुगा त फुल फुल टु फुल पुरै भिज्यो। जहाँ खोज्यो नि पाइँदै पाइँदैन त साइजै, अनि न कलर मिल्छ न साइज मिल्छ। कति धेरै बिजी भइसक्यो साथीहरू अहिले चाहिँ, अघिसम्म बिजी थिएन, अहिले त ओभर बिजी भइसक्यो होइन। यहाँ 280 रुपिसको त्यति टेस्टी पनि छैन साथीहरू यहाँ। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। अनि साथीहरू अहिले चाहिँ म बिहान बिहानै नभनौँ 10-11 बजिसक्यो होला। सो अहिले चाहिँ घुम्न जाँदैछु साथीहरू। आज चाहिँ केही न केही किन्नु पऱ्यो, सपिङ गर्नु पऱ्यो। हेर्नु न लुगा नभएर नाङ्गुते भएर हिँडेको छु साथीहरू यस्तो घाममा। मेरो लुगा चाहिँ सबै फोहोर भयो साथीहरू होइन, किनभने लुगा धोएकै छैन क्या, यस्तो अल्छी भयो कि यहाँ आएर चाहिँ लुगा धुने टाइम नै पाएको छैन। सो अनि अब चाहिँ आज चाहिँ अब साथीहरू घुमेर केही न केही चाहिँ लुगा चाहिँ किनिन्छ साथीहरू। लुगा नभएर यहाँ लास्टै भइसक्यो, त्यही भएर सपिङ गरिन्छ होला साथीहरू। हिजोको भ्लग हेर्नु भएन भने गएर हेर्नुहोस्, हिजो चाहिँ बब्बाल भयो। हिजो घुम्न गएको थिएँ स्वयम्भूनाथ, एकदम रमाइलो भयो, मजा भयो त्यहाँनिर चाहिँ। अब आज चाहिँ सपिङको भिडियो हुन्छ होला साथीहरू। स्कुटी रेडी भइसक्यो, सो हेर्दै गर्नु होला, पुरै भ्लग हेर्नु होला। जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब my channel साथीहरू है त, हेर्दै गरौँला। के भएछ नि यसलाई? ओ हेलो, ओ हेलो, के मस्त बारा दिएछ क्या साथीहरू हेर्ने। के हो नि यो? ओहो ल साथीहरू आइसक्यो होइन, अब हेरौँ के किन्ने होइन ज्याकेट हाउसमा। अब यहाँ पहिला सुट ड्रेसहरू हेर्छु, कस्तो कुन चाहिँ मनपर्छ अनि त्यही लगाउनु पर्ला। कुन कुन भनेको तैँले?
कुन मैले किनेको यस्तो, तैँले कुन खालको किन्नु भन्ने त तँलाई कस्तो टाइपको छ?
मलाई ब्लूमा लानु पर्ला नेपाली, ब्ल्याकमा छ मसँग, अनि ग्रेमा पनि छ। अब ब्लू एउटा ट्राई गर्नु।
कस्तो टाइपको
कुन ब्लू कलर? अँ यो पनि ठिक छ है।
म त यो ठिक लाग्छ सबैभन्दा त वाइट छ नि त।
त्यो टाइट खाले टी सर्ट पाइन्छ पाएन होला नि।
पाइन्छ नि।
साथीहरू फाइनली चाहिँ मैले मेड इन नेपाल चाहिँ पाइसकेँ होइन। मैले एउटा भ्लगमा हजुरहरूलाई भनेको थिएँ होइन, मेड इन नेपाल खोज्दा खोज्दा पोखरामा खोजेको थिएँ नि त मैले, लास्टै नभेटाएको थिएँ क्या। धन्न अहिले चाहिँ फाइनली भेटाएँ साथीहरू। यहाँ ट्याग हेर्न सक्नुहुन्छ यहाँ made in Nepal, I love Nepal, नेपालको बल्ल लाउन पाएँ क्या, मेड इन नेपालवाला स्पोर्टी बबाले छ कलर, यही लिनु पर्ला साथीहरू। अनि एउटा यो र अनि एउटा यो टी सर्ट लिनु पर्ला, दामी छ यो मेड इन नेपाल, सबै मेड इन नेपाल हो। ठिकै छ साथीहरू, कस्तो लाग्यो तपाईँलाई हेर्नु? कलर चाहिँ एकदम युनिक टाइपको छ, यो कलरको चाहिँ अहिलेसम्म लगाएको थिएन हौ, दामी नै छ। कस्तो देखेछ कमेन्ट गर्नु होला सबैजना। साथीहरू के गर्ने होला नि, जे लाए पनि सुहाउँछ यार, यो लाइन सुहाउँछ, त्यो लाइन सुहाउँछ, तर त्यो अहिलेको त किनिसकेँ होइन। यो चाहिँ कस्तो, यो पनि राम्रै लाग्यो है, ठिकै छ। पैसा भइदियो साथीहरू पुरै किनिदियो लुगाहरू, के भने अझै छैन पैसा, सबै राम्रो राम्रै छन् है। यो चाहिँ कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला।
यो त अलि नसौला ओरेन्ज यो त गोरीहरूलाई सुहाउँछ नि यो त ओरेन्ज त एकदमै गोरी।
के छ ज्याकेट हाउस। ल साथीहरू फाइनल हल्का फुल्का सपिङ गऱ्यो होइन, आजको लागि त पुग्छ। अन ओहो my God, मैले किनेको छैन, जुत्ता पनि चाहिएको थियो कि मलाई, किनकि मेरो जुत्ता ऊ भइसक्यो गइसक्यो साथीहरू। सो एउटा जुत्ता नि किन्नु पर्ला जस्तो लाग्यो। हेरौँ अब अरू ठाउँतिर पनि पसलहरू पनि घुम्न। हेर्नु यहाँ पानी के हो यस्तो जमेर। मेरो सामान चाहिँ उता बोकिदिएको छ होइन, त्यहाँ फेरि अब भ्लगमा अलि आउन मान्दैन होला, लजालु लजामतीहरू छन् होइन। सो त्यही भएर म भ्लगमा देखाउन्न साथीहरू, मेरै मात्र होला भ्लग, अहिले आयो भने आयो देखाउनलाई होइन। घुम्दैछु साथीहरू। अब यहाँ ज्याकेट हाउसबाट चाहिँ ज्याकेट स्याकेट किनिहाल्यो। अब नेक्स्ट भनेको चाहिँ जुत्ता।
र अनि मेरो घरको लागि एउटा बेडको लागि एउटा तन्ना पनि किन्नुपर्छ साथीहरू, तन्ना पनि च्यातिसक्यो। ओ my God, आजको डे चाहिँ साथीहरू सपिङ डे हो। सो हेर्नु होला आज के के किन्छ सोल्टाले, हजुरको सोल्टाले होइन, हजुरको मायाले गर्दा के के किन्छ आज हेर्दै गर्नु होला है त। अगाडि कस्तो दामी क्या साथीहरू प्लान्टेसन गरेको होइन, यो चाहिँ सही हो। यो प्लान्टेसन गरे भएर चाहिँ अहिले हल्का फुल्का होइन धुवा एयर पल्युसन भएको छैन भनौँ न, नभए त ओभर एयर पल्युसन हुन्छ नि साथीहरू। त्यहाँ अब गाडी गुड्या गुडे गुड्या गुडे गर्छ नि त, यदि नभइदिएको भए, यस्तो प्लान्टेसन नगरिदिएको भए एकदम एयर पल्युसन हुन्छ साथीहरू। तर यार जसले गर्नुभयो thank you so much. त्यति साह्रो चाहिँ एयर पल्युसन छैन, तर मास्क चाहिँ लाउनुपर्छ है साथीहरू, किनभने धुवा त भइरहन्छ नि त। अब यहाँ यस्तो गाडीहरू कुद्छ होइन, अब यहाँको धुवाहरू कति उडिरहेको हुन्छ यहाँनिर हावामा। गाउँमा अब गाडी त्यति कुद्दैन होइन, त्यहाँको एयर एकदम स्वच्छ हुन्छ, आनन्द, नाकले तान्दा नि मस्त मिठो बास्ना आउँछ क्या नाकले तान्दा। तर यहाँको नाकले तान्दा अलि मिठो हुन्न क्या। अहिले चाहिँ अब साथीहरू अहिले हामी जाँदैछौँ लगनखेल साइड साथीहरू, अनि लगनखेल साइडबाट चाहिँ कुमारी पार्टी हुँदै जावलाखेल साइडतिर जान्छौँ होला। लगनखेलमा चाहिँ किन जान लागेको भनेको यहाँ न कति कहाँ हो पेट्रोल पम्पमा। लगनखेल चाहिँ किन जान लाग्यो भने हामी त्यो टोमेटो तपाईँहरूलाई थाहा नै होला होइन, हाम्रो उहाँको पसलमा चाहिँ अहिले देखाउँछु। उहाँको पसलमा चाहिँ अलिक सस्तो पाइन्छ होइन, मैले धेरै हेरेर हुन्छु उहाँको युट्युबमा होइन, अनि यहाँ सर्ट्सहरू रिलहरू हेरेर हुन्छु। जस त्यहाँनिर हेरौँ सस्तो पाइन्छ भने देखाउँछ सस्तो, अब हेरौँ न के हुन्छ, र सपमा गएर हेर्नु पर्ला साथीहरू है त। आम्मा यहाँ त यस्तो बनाइसकेछ त, पुरा चेन्जेस भइसकेको छ साथीहरू, कति पछि आएको होइन, यहाँ चाहिँ फुल्ली चेन्ज भइसकेको छ। हेर्दै गर्नु होला है साथीहरू। साथीहरू म चाहिँ आइसकेको छु अहिले लगनखेल साइडतिर। अहिले त्यति साह्रो भिड छैन रहेछ, नत्र लगनखेल भनेको यस्तो भिड एरिया हो कि साथीहरू होइन, लास्ट भिड हुन्छ क्या यो एरिया चाहिँ, यस्तो बवाल हुन्छ क्या यहाँनिर भिड चाहिँ। तर अहिले चाहिँ त्यस्तो भिड छैन रहेछ है। भ्लगिङ गर्न चाहिँ मजा आउँछ, कपिराइट लाग्ला एक लाख नै लाग्न। अनि बेलुका चाहिँ साथीहरू खुट्टा खुट्टामा टेक्ने गरेर मान्छेहरू हिँड्छ होइन, अहिले चाहिँ त्यति साह्रो भिड छैन, हेर्न सक्नुहुन्छ पुरै खाली खाली छ। रोडमै हिँडिरहेको छु यहाँनिर म ध्यानमै लगाएर, तर डर त हुन्छ साथीहरू अलिकति, यतै पारामा हिँड्नुपर्छ। ओएमजी यस्तो खाली क्या, म अस्ति आएको बेला त साथीहरू हिँड्ने ठाउँै थिएन क्या, मान्छेहरू ड्याङडुङ यता ठोकिने उता ठोकिने हुन्थेन। यहाँ फाइट हुँदैछ। अब हेरौँ कता जाने जुत्ता, अब एउटा जुत्ता किन्नु छ साथीहरू, अरू चाहिँ त्यस्तो साह्रो किनिसकेँ, ज्याकेट एउटा किनिहालेँ, अनि एउटा सर्ट किनिहालेँ, सर्ट किनेँ, अनि एउटा टी सर्ट किनिहालेँ, अनि अरू समथिङ समथिङ यहाँ अनि उता मिल्ने चिजहरू छ के के हो त्यो चाहिँ पछि अब देखाउँला होइन। सपिङ यहाँ साथीहरू आज फुल्ली। अब एउटा जुत्ता दामी खाले जुत्ता चाहिँ किन्न मन लागिरहेको छ मलाई। हेलो हेलो खै ऊ टोमेटो टोमेटो साथी, टोमेटो एमजी टोमेटो फाइनली आइपुग्यो टोमेटो। साथीहरूलाई थाहा होला होइन, यो चाहिँ अलिकति भाइरलै छ यो एरिया चाहिँ, धेरै जस्तो मान्छेहरू यहीँनिर किन्न आउँछन् होइन। हेरौँ आज टोमेटोमा के हुन्छ है त। ओपासको कफी खानु भएको छैन भने यहाँ आएर खानुहोस् होला। टोमेटो ओपास के हो र, यही हो?
त्यो किन्ने भयो
ए अँ हो कि होइन यो
जुत्ता त, जुत्ता किन्ने भने के
ओपासको जुत्ता मात्र। अब
यहाँ छ अरे, माथि छ अरे।
जुत्ताहरू हेर्ने यहाँ साथीहरू डरङ्ग लाएर यस्तो राख्छ। माथि जान्छ। ओके टोमेटोमा छिरिसकेँ यहाँनिर होइन। ल हेर्न त अब एउटा जुत्ता, अब त्यो जुत्ता छान्छु अनि त्यसपछि लानु पर्ला, पहिला हेर्नु पऱ्यो यहाँनिर। अहिले
3250को यस्तो स्पोर्ट्समा छ।
3200 हो, कति भन्नुभयो अरे?
3250।
32। स्पोर्ट्समा रहेछ। स्पोर्ट्स चाहिँ लाने हो कि के लाने हो? जी स्पिड एउटा यो भयो, रनिङको लागि त्यो हुन्छ होला, एउटा यस्तै लानुपर्छ त्यो। यसको अरू अरू छ
ब्लूमा पनि ठिक छ त, ब्ल्याक भन्दा तर यो पनि ठिकै रहेछ।
ब्लूमा होइन, दामी छ नि ब्ल्याक। 3550।
3000।
अस्ति मैले कति होला एउटा
35 र यसको
35-50 क्या फेसनको। ल साथीहरू, which one is best, black and white, blue and white? कुन जुत्ता लिने कुन जुत्ता लिने भयो यार। र साथी जुत्ता चाहिँ यो मन परेको थियो होइन, तर साइज छैन रहेछ क्या यसको। 42 छ यो, मेरो चाहिँ 41 को हो।
साइजै छैन अरे तेरो।
छैन अरे क्या, वान पिस यो। कस्तो दामी थियो हेर्नु यहाँ, तर अब म लान्न होला, छैन साइजै मिलेन, अरू ठाउँतिर खोज्नु पर्ला साथीहरू। ओके साथीहरू, अहिले चाहिँ अब ओपाजमा बबल टी खान लाग्छ होइन। ओपाज पछाडि देख्नुभयो होला, ओपाज एकदम चलेको हो। यहाँ चाहिँ अब बबल टी हान्न लाग्छु। एक्सपेन्सिभ चाहिँ अब एक्सपेन्सिभै होला होइन। ओ my God, के यो 50,000 गए put your gift card. Opaz coffee house since 2017 बनेको क्या म। के के हो खाने कफी ड्रिङ्क। फाइनली आइसक्यो ओपाजको कफी, फाइनली आइसकिसक्यो ओपाजको बबल टी। यो स्ट्रबेरी फ्लेभर एन्ड यो बटरस्कच। म पनि भाइरल भएँ। ल ल ओके भाइरल। ल साथीहरू अब बबल टी तान्दै होइन, आउँछ र भ्लगमा? छैन होला न, आउँछ कि आउँदैन त्यो मात्र होइन। भ्लगमा आउने रे, ऊ चाहिँ मेरो बिग फ्यान हो रे साथीहरू। ल लास्टै मेरो फ्यान हो रे, मेरो भ्लग हेर्छ साथीहरू होइन, काठमाडौँबाट। सो thank you. अनि हामी चाहिँ अहिले खाँदै अब जाउँ यता हो, तिम्रो साइड लगा हामी जाउँ। उता उता आउँदैछ साथीहरू। अब यहाँबाट चाहिँ लाग्यो होइन हामी जुत्ता चाहिँ। हस् बाई बाई। हजुर हस् धन्यवाद। ऊ चाहिँ पाएन साथीहरू जुत्ता चाहिँ, किनभने साइजै मिलेन क्या। हजुर हस् ओके, साइज पाएन साथीहरू होइन, 41को साइज नपाएर अब हामी नेक्स्ट सपतिर जाँदैछौँ। हेरौँ कहाँनिर पाइन्छ आज चाहिँ। कस्तो लाग्यो तिमीलाई बबल टी? हो मिठै छ साथीहरू, स्ट्रबेरी। उसले चाहिँ बटरस्कच खाइरहेको छ होइन। अब जानु पऱ्यो यताउता घुम्ने, त्यही हो आजको। साथीहरू होइन, बबल टी त पुरै मिल्कसेक छ होइन, यहाँ त उनी छैन क्या। खै मलाई चाहिँ किन नराम्रो पऱ्यो हो कि, मलाई त्यस्तै लाग्यो। मलाई त्यति साह्रो टेस्टी लागेन बबल टीको, जस्तो 280 रुपिसको त्यति टेस्टी पनि छैन साथीहरू यार। के गरेको मलाई आज मिस्टेकली पऱ्यो कि के पऱ्यो, ओपाजले अलिकति आफ्नो अपग्रेड गर्नु पऱ्यो, प्राइस अनुसारले अलिकति भएन यो चाहिँ, अलिक राम्रो बनाउनु पऱ्यो बबल टी। अनि झन् चप्पल किन्नुपर्छ साथीहरू। पानी पऱ्यो, सामान चाहिँ अझै नै किनिसकेको छैन होइन, खोज्दा खोज्दा पाएको छैन भनेको ठाउँमा मैले भने जस्तो पाएकै छैन क्या, साइजै मिल्दैन हौ मलाई त, के भएको के भएको। अघि जुत्तामा पनि साइज मिलेन होइन, 41को हो फेरि अड नम्बर छ होइन, अनि 42को अलिक ठुलो हुने फेरि 41 मलाई ठिक्क हुन्थ्यो, 40 या 41 भनेको झन् छँदै छैन हौ। जुत्ताको साइज नि पाएन, चप्पल खोज्यो चप्पल नि पाएन। Unlucky day today, unlucky day साथीहरू, लास्ट अनलक्की भइरहेछ। अब यहाँनिर हेरौँ एबिसी मार्केटमा जिमको यहाँनिर छ कि छैन साथीहरू। फेरि गाउँमा चाहिन्छ क्या साथीहरू, जुत्ता चाहिन्छ, चप्पल चाहिन्छ होइन, सो सपिङ गरेर जाउँ भनेको पाउँदै पाएन। खोज्दा खोज्दै जिन्दगीको हो के खतरा खतरा छ त। कुन दामी छ साथीहरू। ओहो झन् भिडियोमा त के बबाल देखाएर न यहाँ, भिडियोमा हेर न त्यही भएर राम्रो देखिँदैछ। ल यो राम्रो हो कि बर्न एसबी ठिक त छन् त छ यार, त्यो सिम्पल अनि उसो मस्त पाराको छ है। साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर महँगो महँगो सुज हेर्नु, 1 लाख पर्छ यो साथीहरू, यसको 50,000 होला। यस्तो महँगो महँगो सुज राख्नुभएको छ यार हाम्रो दाइले यहाँनिर। कुन लिएर जाने कुन लिएर जाने भयो त मलाई त्यहाँ देखा देखै हुनुहुन्छ यहाँ।
यो ठिक जस्तो लाग्यो, ब्लू कलरको नाइकी बोर्न एसबी कस्तो छ, ठिकै छ। ल अहिले चाहिँ यहाँनिर पुरै भिड हुन थालिसक्यो साथीहरू। अहिलेसम्म लगन खेल्न त्यो साथीहरू यहाँ खोज्दा खोज्दा क्रक्सको चप्पल होइन पाएकै छैन। कतिवटा पसल खोजेँ होइन, कति धेरै पसलहरू धाएँ तर पाउँदै पाएन। यो पसलमा चाहिँ छ भन्दै हुनुहुन्छ, हेरौँ लिएर आउनुहुन्थ्यो हुनुहुन्न। अब यहाँ अब भिड हुन थाल्यो साथीहरू लगन खेल। साथीहरू लास्ट अल्छी लागिसक्यो यार, पाउँदै पाइँदैन क्रक्सको त फेरि होइन, पाए पनि फेरि साइज नमिल्ने, कुनैको कुनैको फेरि के कलर नमिल्ने, यस्तो झ्याउ लागिसक्यो मलाई त। अब अल्छी लगाएर आयो, चस्मा लगाएर हिँडिदिनु पऱ्यो। अब यस्तो अल्छी लागिसक्यो, यस्तो अल्छी लागिसक्यो, के गर्ने खै। यत्रो ठुलो छ होइन पसलहरू हेर्न, यहाँ कति धेरै छ होइन, तर भने जस्तो सामानै छैन क्या। पसल यत्रो धेरै भयो भने कहीँ साइजै छैन। यस्तो रिस उठेर आइसक्यो मलाई त, घरतिरै दौडिनु पर्ला जस्तो। जहाँ खोज्यो नि पाइँदै पाइँदैन त साइजै, अनि न कलर मिल्छ न साइज मिल्छ। यस्तो रिस उठिरहेछ मलाई त, पागल हुन लाग्छ। यहाँ मान्छेहरू देखेर यति धेरै मान्छे छ कि बा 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 कति धेरै मान्छेहरू। यति कति 10-20वटा जति पसल धाइसकेँ म, 10-20वटा जति पसल खोजिसकेँ, तर कुनै पसलमा नि न साइज मिल्छ न कलर मिल्छ यार। औडा लाग्यो, हाउला राख्छु यार। साथीहरू मैले यति धेरै पसल खोजिसकेँ होइन, मैले आज खोजेको एउटा नै भेटाएन। यो चप्पल अब फास्ट एकचोटि ट्राई गर्छु नि, यसको साइज भेट्छ कि भेट्दैन होइन। यति धेरै पसल गयो कि यो पुरै यो बजार छैन, त्यो बजारको सबै पसलहरू, चप्पल पसल जुत्ता पसल सबैमा धाइसक्यो क्या, तर साइजै भेट्दैन क्या। अनि फेरि साइज भेटेको ठाउँमा चप्पलै छैन, जुन मन पऱ्यो भने चाहिँ त्यो चप्पलै नपाइदिने यार। यत्रो धेरै पसल छ त्यो पनि नपाइने। यहाँ सोधौँ एकचोटि, यसको छ साइज 40 40 41 छैन। आजको दिन चाहिँ मेरो अनलकी डे जस्तो लाग्यो साँच्ची कसमै होइन। म दिनभरि आज पुरै पसल धाइसकेँ, यहाँ छैन उसले भनेको होइन, छैन होला। यो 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 एउटा मन पऱ्यो जस्तो लाग्यो, यो पनि छैन। क्रोक्सको नि एउटा साइज भेटेन हो, के गर्ने होला अब? न जुत्ता पाइन्छ न चप्पल पाइन्छ यार, औडा लगाइसक्यो। हाइट सानो भएर हो क्या यार यस्तो भएको, बिजोग यार। हाइट सानो भएर अहिले मलाई यहाँ दुःख लागेको छ, ठुल्ठुलो मात्र सब। मलाई खासमा
यो खाले ब्ल्याकमा पनि छ तपाईँको।
ब्ल्याकमा खै ब्ल्याकमा देखाउ त्यस्तो, त्यही हो साइज चाहिँ मैले भनेको है।
साइजमा तपाईँलाई 40 41 पनि आउँछ यसमा। ब्ल्याकमा चाहिन्छ, व्हाइटमा चाहियो भने।
ब्ल्याकमा निकाल न, ब्ल्याकमा लाग्छ। खासमा मलाई मन परेको चाहिँ यस्तो ब्ल्याक कलर हो क्या, यस्तो हार्ड छ क्या, दामी। साथीहरू फाइनल चाहिँ अब म यसमा गएँ है। अब यो के हो एयर, यो पनि ठिकै छ, ब्ल्याक भित्रबाट रहेछ अनि व्हाइट बाहिरबाट छ। अब यही भयो नि लिएर जानु पऱ्यो साथीहरू, पाउँदै पाएन त साइज। यो नि साइज कति छ नि 42 43, खासमा मेरो चाहिँ 41 40 41 हो, यो 42 40 छ। अब यही भयो नि चित्त बुझाउनु पऱ्यो अब, ठिक छ। ओ my God नै कति धेरै बिजी भइसक्यो साथीहरू। अहिले चाहिँ अघिसम्म बिजी थिएन, अहिले त ओभर बिजी भइसक्यो होइन। यहाँ लगनखेल पुरा भरिसक्यो क्या एरिया। सामान चाहिँ यति जति किने होइन, भए पुग्छ होला अब यति भए त, त्योभन्दा किन्न होला अब। पुरा लगनखेल हेर्नु यहाँ यस्तो बिजी भइसक्यो कि ओ my God. साथीहरू ठुलो पानी परेको अवस्था हेर्न सक्नुहुन्छ होइन। अब भोक लाएर खाजा खान जान लागेको, झन् पानी पऱ्यो। गाडी चाहिँ साथीहरू यहीँ छ मेरो पार्कमा। सो यता चाहिँ ठुलै पानी परिसक्यो, कसरी जाने होला त अब यस्तो पानीमा, तर भिजी भिजी। साथीहरू हेर्न सक्नुहुन्छ यति ठुलो पानी परेको छ कि ओ my God सबै भिज्यो क्या, लुगा त फुल फुल टु फुल पुरै भिजिसक्यो म त। अहिले चाहिँ हामी खाजा खान आएको छौँ यहाँनिर। हेरौँ यहाँनिर के अरे मोमो, के धरहरा मोमो के भन्छ समथिङ समथिङ, त्यो चाहिँ एकदम भाइरल छ नि त, त्यो फेसबुकमा रिल्सहरूमा मैले देखेको थिएँ। सो त्यहाँनिर खाजा खान आउँछौँ होइन, एकदम एक्सपेन्सिभ छ साथीहरू। यही बिल्डिङ होला, माथि जान्छौँ, हेर्दै गर्नु होला, यसको रिल पनि आउँछ। पानीले चाहिँ साथीहरू पुरै भिजायो, बेहाल बनाइदियो बेहाल। यसको हालत हेर्नु न, पुरै भिजाएको छ क्या, होल टु होल फुल बडी भिजेको छ। माथि पो हो त, ए लिफ्टबाट जाने सट्ट लाएर माथि साथीहरू। अब जाडो भयो। चारजना छौँ, चारजना हजुर। ल हामी आइसक्यो फाइनली यो प्लेसमा। कस्तो बबाल रहेछ यार। हो त होइन, छैन न, छैन नि। हो What a beautiful place. ल साथीहरू हेर्न सक्नुहुन्छ, यसमै आउँछ हाम्रो खाना चाहिँ होइन, धरहरा भन्छ। आमा के के पर्छ होला यहाँनिर है। यहाँबाट चाहिँ भ्यू हेरी हेरी खाने हो। कस्तो पाराले बाबा। साथीहरू पानी परेको छ, सो बाहिरको भ्यू हेर्न सक्नुहुन्छ होइन। बब्बाले छ यार। 4000 जति पऱ्यो होइन, 3995 भन्छ, 4000मा 5 रुपिसमा त Dharahara thali enough for 6 to 8 person रे। हामी जम्मा 4जना पुग्नु। Same items including biryani, naan, curry, starter, kebab and dessert.
त्यो एउटा गर्दैन,
एउटाले पुग्छ यार। ओ my God, सब त्यहीँ छ।
त्यही एउटा गरौँ, ट्राई गरौँ।
एउटा आइपुग्छ। 4000को आइटम खान लाग्छौँ साथीहरू हामी, धरहरा थाली सेट। साथीहरू फाइनली हाम्रो दामी आछ स्टार्टर आइसक्यो होइन। फर्स्टमा स्टार्टिङ यही गर्ने रे, त्यसपछि बल्ल आइपुग्छ अरू। कस्तो देखेको यार फुल त। साथीहरू पानी खतरा परिरहेको छ बाहिर हेर्नु, यहाँ एउटा कस्तो पानी परेको, मान्छेहरू टन्नै छ। कसले ओ गरेछ, यस्तो खतरा पानी पर्दैछ कि हाम्रो धरहरा चाहिँ बन्नलाई साथीहरू 1 घन्टा जति लाग्छ अरे टाइम होइन। सो हामी वेट गरेर चाहिँ आज खाना खाइन्न होला, त्यही नै हो साथीहरू, खाना साना सब भनेको थियो, किनकि 8जनालाई पुग्ने खाना हामी 4जनाले खान लाग्छौँ। सो साथीहरू हेर्दै गर्नु होला, अहिले आउँदैछ। खै यहाँसम्म छोप्ने यार। वा गर न, यस्तो मिठो मिठो। यहाँ पानी हाल्छु त। यहाँनिर साथी पुदिना हालिदिँदैछ, सो बबाल टेस्ट आउने रहेछ। बबाल मिठो हुने रहेछ पानीपुरी चाहिँ। ल साथीहरू फाइनली हाम्रो आइसक्यो धरहरा। OMG कत्रो ठुलो छ त्यहाँ सेट त। एन्ड टुपी आयो फर्स्टमा हाम्रो, त्यसपछि ग्राउन्ड फ्लोर। अबि के हो
यो मटन मोमो हो।
मटन मोमो
एक्सक्युज मी, यो हजुर
हजुर। वाला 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 भिडियोमा होइन, अड्केर लियो भयो, अड्केर लियो एकछिनमा। My God, यो सकेको छैन झोल मोमो। यो चाहिँ मेरो है। अब यति धेरै छ अझै, आम्मामा तैँले खाइसक्ने यत्रो भयो छोड्दैन। ओके साथीहरू फाइनली मैले खाइसकेँ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यता देख्छ क्यामराम्यान यता यो दुइटा सकिसक्यो होइन। यहाँनिर थियो मोमो वान्टन थियो, अनि यहाँनिर चाहिँ त्यो बिरयानी थियो, सकिसक्यो, चिकन बिरयानी थियो, सबै सक्यो। अब हामीसँग छ एउटा naan and this one is veg हो सबै होइन। यो के के हो, यो करी पकौडा पकौडा सपौडा के के छैन। This one is tandoori chicken, tandoori बाँकी छ। हजुर
म्यागी कुन मनपर्छ?
सबै होला। डेजर्ट छ, डेजर्ट चाहिँ बस सकाउँछु होला यो चाहिँ, अरू चाहिँ अब खान सकिन्न, एकदम फुल भयो होइन। जस पुग्ने रहेछ 8जनालाई चाहिँ एकदम टन्नै हुने रहेछ, हामी 4जना खान सक्दैन रहेछ, 8जना चाहिने रहेछ। अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ग्रुपै बोकेर आउँछ साथीहरू, अनि खाइसक्छ होला। अब यो चाहिँ हामी प्याकिङ गरेर लाग्छ, के भन्नु त्यही हो साथीहरू, हेर्दै गर्नु होला अब के गर्छ। लास्ट फाइनली पान। ओके साथीहरू फाइनली अब हामी खाएर घरतिर लाग्दैछौँ। आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, खाना नसकेर साथीहरू हैत्तेरिका यति धेरै हुनेछ धरहरा आइटम चाहिँ जोस् मैले देखेको थिएँ होइन फेसबुकतिर। सो आज ट्राई गयो, ट्राई गरिहाल्यो, ठिकै हो, ठिकै छ, मिठो मिठो त्यस्तै त्यति साह्रो चाहिँ अलिक लागेन खै किन अब गाउँमा अब लोकल चिज खाएर बानी यहाँ आएर कहाँ पस्छ साथीहरू, त्यही भएर अब चाहिँ घर जानेतिर तर्फमा छु साथीहरू होइन। बेलुका राति परिसक्यो बाहिर, पुरै अझै नै हल्का सिमसिम पानी परिरहेछ। जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब my channel साथीहरू, सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। पानी परिरहेको रहेछ अघि मेरो मोबाइल। ओए भाइ ऊ किन्नुपर्छ मोजा कहाँ हो र? ओए मोजा किन्ने हो के? साथीहरू मोजा किन्न पाएन, सो भोलि आउनु बेला मोजा किन, अझै ट्याक्सीमा चढिसकेन, घरतिर लाग्दैछौँ अब
10-15 मिनट गाल 10-15 मिनट आगन ठेङ्गो वास गाल ठेङ्टी जिल्ला
ढिलो हुन लागिसक्यो। सो साथीहरू सबैजनालाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला,
10-15 मिनट जिछाने मै जाने एक नट जाने सुटिहाल्ने ए
कमेन्ट गरिदिनु होला,
15-20 मिनट सिरेक ल्या भने ए का
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला सबैजना साथीहरूले होइन। जो जो नयाँ हुनुहुन्छ सबैजना welcome छ मुटुदेखि नै। आजको भ्लग चाहिँ यति नै भयो साथीहरू। सपिङ गर्न गएँ, केही पनि पाएन, अनलक्की, लास्ट अनलक्की डे रहेछ आज मेरो चाहिँ होइन, केही पाएन साथीहरू, सोचेको खोजेको चिज चाहिँ पाएन क्या, त्यही नै लास्ट दुःख लागेको छ। ठिकै छ, जे छ त्यसमै खुसी हुनुपर्छ साथीहरू। सो आजको भइहाल्यो, अनि खाना अब यही भइहाल्यो, खाइहाल्यो, अब घरतिर जान्छु होला। त्यही अब भ्लग चाहिँ एन्ड गर्छु साथीहरू है।
अहिले चाहिँ बाटो महालक्ष्मी थान जाने, त्यहाँबाट सिधै त्यही जान लाग्छ।
ल साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस्, नमरी बाँचे कालले साँचे। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ साथीहरू। आजको लागि चाहिँ बिदा हुन चाहन्छु सबैबाट। टाटा बाई बाई साइनारा।